कि त भन ननीलाई पिर छैन, त्यसैमाथि मेरो मन थिर छैन। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त खोलाइन, झन्डै बोलाइन। तपाईले र्यापलाई गाउनु भएको छ भने अलिकति र्यापको अध्ययन गर्नुहोस्, म यति मात्रै भन्छु। किनकि कुन चाहिँ गीत कहाँनिर मिल्छ भन्ने कुरा, कहाँनिर सुहाउँछ सुहाउँदैन भन्ने कुरा त स्वयं गाउनेले थाहा हुनुपर्छ। मायालुलाई सँग सँगै लानी गरेर, मायालुलाई सँगै सँगै लानी गरेर, बेनी घाटको ठिटो आए खोली तरेर, मायालुलाई सँगै सँगै लानी गरेर। गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो र्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छैन, तर त्यसलाई सही तरिकाले न्यायोचित तरिकाले गाइदिन पर्यो। जस्तै र्याप मैले चाहेर पनि मलाई त्यो र्यापको टोन आउन सक्दैन, गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे र्याप गाउँछ, यो र्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा, तर र्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ, त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु। त्यसलाई एकदम न्याय दिएर गाउनुहोस्। म फेरि पनि बिन्ती गर्छु, यो र्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको बाटो हो, तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु होला म सबैलाई आग्रह गर्छु।
थोरै केमिस्ट्रीको कुराकानी गरौँ न। धेरैजनाले जोडी रुचाएको हुनाले आज लामो समय पछाडि पनि तपाईँहरूको यो अन्तर्वार्ता हुँदैछ, त्यो कारणले गर्दा पनि आज मधु दिदीको यति राम्रो गीत तपाईँ आफै म्युजिक भिडियोमा लिपसिङ पार्टसहित यति राम्रो बनेको रहेछ। थोरै दिदीको बारेमा केही तिता मिठा कुराहरू अथवा सुटिङ गर्दाका केही रमाइला क्षणहरू छन् भने थोरै सुनाउनु त।
सुटिङको त मलाई भन्दा पनि मेरो डाइरेक्टर साहबलाई थाहा छ होइन, त्यस कारणले यो गीत सुटिङ गर्ने क्रममा धादिङमा मधुबहिनी सुनिल सरको गाउँमै गइयो, गोर्खामा भयो, जस गएको त धादिङबाटै हो नि, सुरिङटार। त्यो धेरै राम्रो ठाउँ हो, त्यो ठाउँको पनि म बयान गरेर थाक्दिनँ। धेरै राम्रो एउटा प्राकृतिक छटाले भरिएको ठाउँ रहेछ, धेरै खुसी लाग्यो त्यो ठाउँलाई पनि एकदमै धन्यवाद। त्यो ठाउँको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्मान दिन चाहन्छु। र मधु बहिनीको म बयान कुन शब्दमा कसरी गरौँ, किनभने मधु बहिनी आफैमा कलाले भरिपूर्ण हुनुहुन्छ, स्वरले भरिपूर्ण हुनुहुन्छ। यो मैले भन्दा पनि श्रोता दर्शक महानुभावहरूले बुझ्नु भएको कुरा हो, उहाँहरूकै नजरमा मधु रसाइली हुनुहुन्छ, उहाँहरूले नै उहाँको चाहिँ मूल्याङ्कन, उहाँको स्वरको मूल्याङ्कन, कलाको मूल्याङ्कन गर्ने अधिकार सम्पूर्ण दर्शक श्रोताले जान्छ, तपाईँहरूले जान्छ। त्यस कारणले म यति मात्रै भन्छु, मधु बहिनीको जुन यो निरन्तरता छ, बिचमा कतै पनि अप्ठ्यारो नपरोस्, जसरी अहिले बगिराखेको छ यात्रा त्यसरी नै एकरूपताको साथ बगिरहोस्, बिचमा विचलित नहुनुहोला। कतिपय यस्तो पनि देखिन्छ यो क्षेत्रमा पछिल्लो क्रममा आउने जाने क्रम बढी छ, आइरहनु होला म बिन्ती गर्न चाहन्छु। यो आउने जाने क्रम नगर्ने आयो भने प्रतिभाले सही ठाउँ पाउँछ। जस्तो कि आज मेरो भाइ बहिनी यता यति सक्रिय रूपमा चल्नु भएको छ, म अझै पनि कामना गर्छु अझै राम्रो तपाईँहरूको होइन। अब डाइरेक्टर साहबको त कुरै नगरौँ, सबैको आफ्नो छ। त्यस कारणले म एउटै कुरा हो, लाइभ र अफिसियल गीत अलिकति फरक त हुँदै हो, तर मधुलाई चिन्ने भनेको प्रायः दर्शक महानुभावहरूले लाइभ दोहोरीबाट चिन्नुभयो र अब चाहिँ अफिसियल रूपमा पनि चिन्न पाउनुहुनेछ, यही ठुलो कुरा हो। Thank you.
तपाईँहरूको दोहोरीमा यति धेरै दर्शकले रुचाउनु भएको मैले पहिला पनि कुराकानी गरेँ, कमेन्टमा हेर्ने पनि उत्कृष्ट जोडी भनेर सबैले प्रतिक्रिया दिनुहुन्थ्यो। त्यो बिचमा कुनै पनि साङ्गीतिक सहकार्य नहुनुको कारण धेरै दर्शकको प्रश्न चाहिँ के सम्बन्धमा खटपटा आयो कि सम्बन्ध बिग्रियो कि मधु राजुको भन्ने पनि धेरैको प्रश्न छ। यसलाई चाहिँ कसरी प्रत्युत्तर गर्न चाहनुहुन्छ?
पानी र बादलको सम्बन्ध कहिले बिग्रिन्न, किनकि हामी दाजुबहिनी हौँ, दाजुबहिनीको सम्बन्ध कहिले बिग्रिन्छ। त्यस कारणले हाम्रो पहिलो कुरो भावनाबाट चलेको क्षेत्र।
बहिनीसँग मात्रै होइन, हर दाजुभाइहरू दिदीबहिनीहरूसँग मेरो साङ्गीतिक नाता छँदैछ। बहिनी आफै व्यस्त, उहाँ आफ्नै अब मधुबन दोहोरी साँझको सञ्चालिका हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँहरूको आफ्नै व्यस्तताले गर्दा पनि हामी अलिकति बिचमा के ग्याप चाहिँ भएको हो। अब म आशा गर्छु मधुजी फेरि लाइभ दोहोरी अफिसियल गीतबाट आइरहनुहुनेछ।
हजुर, तपाईँको अब सहकारी निरन्तरता हुन्छ अबबाट?
सबैसँग हुन्छ मेरो, सबैसँग मेरो साङ्गीतिक सहकारी नमरुन्जेलसम्म हुन्छ।
सबैसँग हुन्छ।
मधुजी जस्तो अहिले बजारमा मौलिक गीत त्यति चाप छैन कि मौलिक गीतको मान्छेहरू भ्युजको पछाडि, न्युजको पछाडि दौडिरहेछन् नि त होइन? तर तपाईँ मौलिक गीतमा लगानी गर्दै हुनुहुन्छ, स्वर भर्दै हुनुहुन्छ भनेपछि तपाईँको सोच चाहिँ के हो?
मलाई चाहिँ एकदमै मनपर्छ यस्तो मौलिक गीतहरू। अरू त्यस्तो ठट्यौली गीतहरू अनि त्यस्तो अब त्यस्तो गीतहरू चाहिँ खासै गाएको पनि छैन, मलाई सुहाउँदा पनि सुहाउँदैन त्यो गीत गाउँदा चाहिँ। अनि मलाई आउँदै आउँदैन क्या त्यस्तो गीतहरूमा खासै। अनि यस्तो गीतहरू चाहिँ एकदमै मनपर्ने, पहिल्यै बच्चैदेखि नै मनपर्ने भएको भएर मलाई इच्छा थियो यस्तो गीत पाउन पाए नि हुन्थ्यो भन्ने सोच थियो, भयो त्यसमा एकदम।
ओके दाजुभाइ, अब अन्तिममा अलिक फरक प्रश्न गर्दै भेटघाटको बेलामा दोहोरीमा र्यापको इन्ट्री भएको छ अहिले, यो आलोचना पनि सुरुवात भएको छ। तपाईँ लोक स्वर सम्राटको हिसाबले पनि
नै मलाई दाई भन्दै पुग्छ हजुर, किनकि तपाईँहरूले दिने उपाधि आफ्नो ठाउँमा होला।
यो अहिले जुन प्रयोग भएको छ नि, यो विकृति हो कि कस्तो हो, यसको थोरै भनिदिनुहोस् न तपाईँको विचार।
अब भर्खरै मात्र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी केन्द्रीय अध्यक्षज्यूले भनेर गइसक्नु भएको छ। अहिले यो विषयमा दोहोरी गीत प्रतिष्ठानको हलमा मिटिङ चल्दैछ। यसको एउटा निचोड आउला। तर म एउटा सानो गीत गाइरहँदा, गीत सङ्गीतमा पछि लाएर हिँडिरहँदाखेरिमा मेरो अनुभवले के भन्छ भने अहिले बजारमा आएको हल्ला मैले पनि सुनेको छु। केही राम्रै होलान्, केही नराम्रा होलान्। त्यो औँल्याउने पाटो त श्रोता दर्शकलाई दिइसकेको छु मैले। म के भन्छु भने सबै गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छैन। तर त्यसलाई सही तरिकाले, न्यायोचित तरिकाले गाइदिन पर्यो। जस्तै ऱ्याप मैले चाहेर पनि मलाई त्यो ऱ्यापको टोन आउन सक्दैन, गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे ऱ्याप गाउँछ, यो ऱ्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा। तर ऱ्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ, त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु। त्यसलाई एकदम न्याय दिएर गाउनुहोस्,
भनेको र्यापको पाटो क्षेत्र अर्को छ, गाइने शैली पनि फरक छ, त्यसको संरचना पनि फरक हुन्छ।
होइन सम्मानजनक त्यसको होइन फरक।
भनेको दोहोरीमा र्याप सुहाउँदो छ कि छैन यति मात्रै
दोहोरीमा ऱ्याप मैले अघि नै भनिसकेँ, यो मसँग भन्दा पनि यो सिङ्गो हाम्रो संस्था छ होइन। अब
तपाईँको आफ्नो विचार।
मेरो विचारमा सुहाउँदो छ भने हाल्नुहोस्, तर जस्तै हिजो हाम्रो प्रजापति बुवाहरूको पनि एउटा ऱ्याप छ, आदरणीय बुवा प्रजापति पराजुली बुवाहरूले पनि गाउनुभएको छ। कतिको सुहाउँछ भन्ने कुरा हो। म अहिले के यति मात्रै भन्छु कि तपाईँले ऱ्यापलाई गाउनु भएको छ भने अलिकति ऱ्यापको अध्ययन गर्नुहोस्, म यति मात्रै भन्छु। किनकि कुन चाहिँ गीत कहाँनिर मिल्छ भन्ने कुरा, कहाँनिर सुहाउँछ सुहाउँदैन भन्ने कुरा त स्वयं गाउनेले थाहा हुनुपर्छ। जस्तै मैले कौरा गाइरहँदाखेरिमा हाम्रो अहिलेको कौरा गीतमा पनि एउटा चल्तीको राखिएको छ, त्यसलाई अलिकति मोडिफाई त नभनौँ, एउटा चल्तीको गीत राखिएको हो। त्यसलाई खासै त्यसलाई बिगारेर गाएको पनि छैन, त्यो सपारेर गाइएको छ भने कुन चाहिँ शब्द कहाँनिर चाहिँ सुहाउँछ अथवा कुन चाहिँ मेलोडी कहाँनिर सुहाउँछ भन्ने कुरा गाउने बेलामा सर्जक र गायकले यसलाई पत्ता लगाउन सक्नुपर्छ। यसको रस मैले अघि नै भनिसकेँ, म त्यस्तो विज्ञ होइन, किनकि म विज्ञता हासिल गरेको मान्छे होइन, म गाउँदै हिँडेको एउटा गायकको रूपमा मात्रै छु। त्यस कारणले म फेरि पनि बिन्ती गर्छु, यो ऱ्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको बाटो हो, तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु हुन म सबैलाई आग्रह गर्छु।
र साथीहरूको प्रश्न चाहिँ राजु दाइले ऱ्याप दोहोरी गाउनुहुन्छ कि हुँदैन भन्ने पनि थियो क्या होइन?
होइन, मलाई सुहाउँदैन भने म किन गाउँछु? मलाई सुहाउँदैन भने किन गाउँछु? मलाई सुहाउन पऱ्यो नि, होइन?
जस्तै तपाईँ स्वयं आफै गायक हुनुहुन्छ तपाईँ,
त्यसो भने तपाईँलाई न म कसरी
होइन? स्वयं आफै गायक हुनुहुन्छ, तपाईँलाई सुहाउँछ सुहाउँदैन?
मलाई सुहाउँदैन दाइ।
सुहाउँदैन भने त सकियो त कुरा।
त्यसो भने हामी दोहोरी सुनाउँ दाइ।
सुहाउँछ।
अब आज मधु दिदी र राजु दाईको डाली पलायो सर्वाधिक रुचाइएको पहिलाको दोहोरी थियो। हामी पहिला दोहोरी सुन्छौँ।
धन्यवाद।
आज धेरै लामो समय पछाडि तपाईँहरूसँग कुराकानी गर्न पाएको छौँ। डाली पलायो भाकामा दुईजनाको मिठो दोहोरी। अब
अवश्य पनि
कौडा गाउनु होला नि।
पहिला त्यो कौडा गीतको
ठिक छ, हामी आजकै कौरा गीतको एउटा टुक्का गाउँछौँ।
ओके ओके ल हस्।
पहिला कौडा गाउनु।
हुन्छ हुन्छ।
बेनीघाटको ठेटो
मायालुलाई सँग सँगै लानी गरेर, मायालुलाई सँगै सँगै लानी गरेर, बेनी घाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लानी गरेर, मायालुलाई सँगै सँगै लानी गरेर, बेनी घाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लाने गरेर, हे मायालुलाई सँगै सँगै लाने गरेर, देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, लगाउँ पिरती बसाडैमा। Thank you.
अब लेडिजको हो।
गायिकाको आवाजमा पनि सुनाउनु यो गीत।
जवाब चाहियो नि त।
तिम्रो नाम लेखाउन खोजेको छु मलाई।
1 2 3 go.
कसरी? तिम्रो ऐनामा लेखौला फुलको थुङ्गा, तिम्रो ऐनामा लेखौला फुलको थुङ्गामा, सिउरे टार आउनु है साला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा। आहा ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, सिउरे टार आउनु है साला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, ओ तिम्रै नाम लेखौला फुलको थुङ्गामा, देउराली डाँडैमा लगाम पिराती बसाडैमा, देउराली डाँडैमा लगाम पिराती बसाडैमा, लगाम पिराती बसाडैमा।
जस्तो यो गीत चाहिँ कहाँ हेर्न पाइन्छ, कहाँ सुन्न पाइन्छ, यो पनि थोरै कुरा गरौँ न।
यो चाहिँ मेरो अब आजकै 5 बजे, बेलुकाको 5 बजे रिलिज हुँदैछ।
कति बेला रिलिज हुँदैछ?
मधुर शैली युट्युब च्यानलबाटै आउँदैछ मेरो।
ओके, दोहोरीको कुराहरू आइरहेको थियो यहाँ। थोरै दुईजना भेट भए पछाडि आज अलिअलि साथीहरूलाई पनि दुईजनाको दोहोरी सुन्ने धेरैको अनुरोध छ, त्यही भएर डाली पलायो भाकामा आज हामी फेरि दोहोरी सुन्नेछौँ।
मेरो इच्छा भन्ने हो भने साथीहरूलाई माइन्ड हुन्न भने म बाबुबाटै एउटा टुक्का जाओस् भन्ने आशामा थिएँ।
तर मैले आज घाँटी बसेको छ मेरो, त्यही भएर।
होइन, प्राय त्यसो भन्ने बानी चाहिँ नगर्नु होला। हुन्छ, मेरो आदरणीय दाई अहिले अमेरिकामा हुनुहुन्छ, आफ्नो सुन्दर भविष्य बनाइराख्नु भएको छ। दाई कमल खनाल जाएको यो लय, मद्वारा गाइएको यो गीत आज बहिनी मधु रसाइली र मेरो एक एक टुक्का यहाँको लागि। कि त भन नानीलाई पिर छैन मेरो सरी है, कसले कुरा काट्यो?
फुपू हो, फुपू लास्ट।
कि त भन नानीलाई पिर छैन, त्यसैमाथि मेरो मन थिर छैन। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
तिमीलाई पनि सरी, तिमीले पनि मेरो याद गर्छ र बेसरीलाई के को पिर पर्छ र। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त ठुलाइन झन्डै बोलाइन। सरी, मैले गाउनै सकिनँ है, हाई भयो।
म खबै थ्यौ कुनै दिन मन्दिर, दुःख लाग्यो बेसरी भन्दिन। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे भन्छौ अरे मधुलाई किने चोखो माया गरे पो साथ दिने।
ठिकै हो।
डाली पलायो, डाली पलायो, तर माया पलाइन,
यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। देख्नुभयो? धन्यवाद, धन्यवाद साथीहरू आइदिनु भयो, एकदम खुसी लाग्यो।
हस् हस्, धन्यवाद।
यो गीत मात्रै होइन, आगामी दिनहरूमा तपाईँ हाम्रो सहकार्य जहिले पनि रहिरहनेछ। सबैको जय होस्। जय मधु रसाइली, जय मधु रसाइली युट्युब च्यानल, जय देउराली।
जय देउराली डाँडे। हस्, Photo खिचाउँ, photo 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 photo.